केटा तिम्रो टिम खै? ओए गुलेली टिम खै? यहाँ त उम्मिया पहिला आफ्नो टिम।
यता हुनुहुन्छ भलकर दाइ, ल के भन्नुहुन्छ ल भन्नु त यहाँ।
हाम्रो चाहिँ अब अहिले चाहिँ फिलहाल 200 रुपियाँ उठाएको छ।
हजुर नचाउन।
हामीले 400सम्म भयो भने चाहिँ म्याच खेलाउने सोचिरहेको छौँ।
हजुर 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 हजुर
र यहाँ धेरैजना बस्नु भएको छैन, दुई तिनजना बस्नु भएको छ। उहाँहरूले चाहिँ 10-10 रुपियाँ उठाएर भए पनि हामीले चाहिँ कोसिस गर्दैछौँ। पर प्रदीप भाइले बोलाएको छ।
ल ल ल ल
10-10 रुपियाँ उठाएको छौँ।
Welcome to back my new channel. Yeah ल केटा हो, परिचय भनौ।
मेरो नाम चाहिँ विकास बस्नेत, मेरो युट्युबमा चाहिँ बिक्कु 10 छ, सबैले गरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला अनि साथ सपोर्ट माया देखाइदिनु होला। मैले यति भन्छु ल।
भलाकरको मालिक।
यता मलाई देखा नमस्कार, लाल सलाम। म
मैले 100 रुपियाँ 50 50 दुईतिरलाई हाल्दैछु, 100 रुपियाँ मेरो नम्बर हाल्दैछु, दुईतिरलाई 50 50 हाल्दैछु। 100 रुपियाँ चाहिँ उसले के नाम तिमीको होइन, के नाम हो तिमीको यार? बर्ती होइन हौ, अर्को नाम।
गोपाल गोपाल।
ए गोपालले दिनुभएको छ है, 100 रुपियाँ गोपालले दिनुभएको छ। 200 रुपियाँ म हाल्दैछु है। कति 100 200 300 रुपियाँ म्याच हुँदैछ दुई टिमलाई। मैले 200 रुपियाँ गिभअवे गर्दैछु मेरो तर्फबाट है। र गोपाल सरले चाहिँ झाँक्रीशाला उहाँले चाहिँ 100 रुपियाँ गिभअवे गर्नुभएको छ।
लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला राम्रो राम्रो।
सानो टिम छ, म्याच खेलाउँदैछौँ, कस्तो हुन्छ। यताको टिमको नाम के छ?
Royal Dhakabang,
Royal Dhakabang plus
royal Jhangirsala.
Royal Jhangirshala plus royal ढाकाबाङको match versus versus हुँदैछ है। ल उत्कृष्ट। ल यता चाहिँ सागरलाई देख्न सक्नुहुन्छ। आज जितेरै छोड्छु भने चाहिँ यहाँ के भन्छ यो सर्भिस कसले खाता खोल्न सक्छ भन्ने छ र यहाँ बल खस्न सकेको छैन। रामुले आफ्नो पोइन्ट आफै दिनुभएको छ। भगवती टोल संस्थाको 1 र झाँक्रीशाला टोल संस्थाको 0। बललाई खस्न सकेको छैन र निरज भाइले चाहिँ एकदम राम्रो कोसिस गरेको थिए उठाउनको लागि। 1 बराबर र बल राइट छ र रेफरीले आउट दिनुभएको छ, तर बल राइट छ र 2 भगवती संस्था र झाँक्रीशाला टोल संस्था चाहिँ 1। भगवती टोल संस्थाको सर्भिस र भगवती टोल संस्थाको 3 र झाँक्रीशाला टोल संस्थाको 1। र बल कट्न सकेको छैन। झाँक्रीशाला टोल संस्थाको नम्बर रेगुलर 4-1 र बल आउट गएको सङ्केत सँगसँगै 2-4 र क्विकको सँगसँगै किरीले आफ्नो पोइन्ट लिनुभएको छ 5-2। सर्भिस र रामुले एकदम उत्कृष्ट सर्ट हाने सँगसँगै आफ्नो खातामा पोइन्ट नम्बर 3 र यताको रहेको छ 5, 5-3। सर्भिस बल आउट सँगसँगै 4-5 र झाँक्रीशाला टोल संस्थाले रेगुलर आफ्नो 3 पोइन्ट रेगुलर लिइराख्नु भएको छ र भूमिका भगवतीले नम्बरबाट आफ्नो गुमाइराख्नु भएको छ 3 पोइन्ट। विकास पोइन्ट नम्बर सँगसँगै कसले लिन्छ भन्ने छ। दामी दामी धेरै राम्रो। र झाँक्रीशाला टोल संस्थाले कति हो भाइ? 5 र भगवतीले आफ्नो पोइन्ट 4 नम्बर लगातार गुमाउनु भएको छ। सर्भिस 5 अल। चेक एकदम मिठो थियो र डबल डबलजनाले चाहिँ खाइदिनु भएको छ हाम्रो कटप्पा सरको। र 5-6।
किरु सर्भिस उठेको छ। एकदम मिठो कटप्पा सरले एकदम मिठो सर्ट प्रहार गरे सँगसँगै आफूले 7-6 नम्बर लिनुभएको छ आफ्नो पोइन्ट एक थिएर 4 नम्बरलाई निल हुनुहुन्थ्यो र अहिले चाहिँ 1 पोइन्ट अगाडि लानुभएको छ। 2 नम्बर लानुभएको छ भगवती संस्था 5 र भगवती संस्था 6 र झाँक्रीशाला टोल संस्था 8। Surendra again service 7-8 service. एकदम एकदम मिठो कटप्पाले हान्नुभएको छ सर्ट र किरुले उठाउन नसके सँगसँगै 9-7 सर्भिस। बल धेरै आउट भए सँगसँगै 10-7 यानि कि 4 पोइन्ट अगाडि 7 सर्भिस। सागरले आफ्नो पोइन्ट ल्याए खातामा राखे सँगसँगै 8-10 सर्भिस। लम्बुले आफ्नो खातामा नम्बर लिन खोज्नु भएको छ। सर्भिस बल्ल बल्ल कटे सँगसँगै पोइन्ट कता मिल्छ भन्ने कुरो छ। हेर्नुहोस्, रोमाञ्चक भइरहेको छ। बल खस्न दिएको रहेको थिएन। सागरले आफ्नो पोइन्टमा नम्बर लिनुभएको छ र 9-11 सागर सर्भिस। र सुरेन्द्रको उत्कृष्ट सर्ट खराब भए सँगसँगै 10-12 10 नम्बर रहेको छ झाँक्रीलाल टोल संस्था र यता चाहिँ 10 रहेको छ। बल खस्न नदिए सँगसँगै सुरेन्द्रले आफ्नो पोइन्ट आफै दिए सँगसँगै 11-12 झन्डै अलमा आइसक्नु भएको छ। भगवती टोलदेखि सर्भिस 13-11 12-13 सर्भिस र किरुले एकदम राम्रो सर्ट प्रहार गरे सँगसँगै आफ्नो खातामा नम्बर 13 अल र 13-14 भए सँगसँगै रामुले आफ्नो प्रदर्शन आफै खराब गरे सँगसँगै 14-13 भइसकेको छ र घुमेका स्थानमा आज म्याच भएको सँगसँगै हामीहरू दुई टिमको म्याच प्रदर्शन गरिरहेका छौँ। बल कटे सँगसँगै पोइन्ट कता आउँछ भन्ने कुरो हो र पोइन्ट आएको छ। सुरेन्द्रले आफ्नै पोइन्ट दिनुभएको छ किरुलाई 15-13। सुरेन्द्र नभएर रामुले एकदम उत्कृष्ट प्रहार गरेर आफ्नो पोइन्ट ल्याए 14-15। सर्भिस बल खस्न दिइरहेको छैन। बल आउट भए सँगसँगै किरुले आफ्नो पोइन्ट दिएर 15 अल। भगवती टोल संस्था र भूमिका टोल संस्थालाई बराबर टोल बराबर पोइन्ट मिलेको छ। अब यहाँ बल कहाँ खस्छ भन्ने कुरो छ। तपाईँलाई के लाग्छ? बल सागरसँगै खसेको हो, तर मलाई पनि त्यस्तै लागिरहेको छ। सागरदेखि बल खसेर झाँक्रीशाला टोल संस्थालाई 16 र बुनपा भगवती टोल संस्थाले 1 पोइन्ट दिनुभएको छ र 15-16। बल अझै खस्न दिइरहेको छैन। एकदम उत्कृष्ट रोमाञ्चक भइरहेको छ म्याच भने सँगसँगै अझै पनि बल खस्न दिइरहेको छैन।
बल पास, बल अहिले पास भइसक्यो, कट्न सकेको छैन, बल कटाउन पर्थ्यो बट चार फेर भयो र उहाँले बल छोड्नुभयो र बल मिलेको छ विशाल एगेन र बल नम्बर पोइन्ट मिलेको छ बराबर 17 बराबर। बल एकदम राम्रो उठाइरहेको छ। अर्पणले एक पोइन्ट लिए सँगसँगै 17-16। सर्भिस एकदम राम्रो प्रहार गरे सँगसँगै किरुले उठाएको उतैबाट उठाएको यतिबाट बल हानेर आफ्नो पोइन्ट ल्याएर 18-16। विशाल एगेन सर्भिस र रामुले एकदम राम्रो प्रहार गरे सँगसँगै 18-17। सर्भिस रामु सर्भिस र चेक खाइदिनु भएको छ। 19-17 पोइन्ट मिलिसकेको छ। भनौँ भनौँ भन्नु न, आउँछ कि आवाज? सुरेन्द्र एगेन सर्भिस। सागरले एकदम राम्रो प्रहार गरे सँगसँगै बल कटे सँगसँगै सागरले आफ्नो पोइन्ट आफ्नो लिडमा लिइसक्नु भएको छ। बल बाहिर भए सँगसँगै झाँक्रीशाला टोल संस्थाले नम्बर पोइन्ट लिनुभएको छ 19-21। पोइन्ट उहाँले लिए सँगसँगै 22-19। बल उहाँले खराब गरे सँगसँगै 20-22। सर्भिस क्विक फास्ट हान्नुभएको छ सागरले र हुब्बल 20 पोइन्ट रहेको छ र सर्भिस उठाउन नसके सँगसँगै लास्ट 20। सागर एगेन। ल म्याच यहीँ सँगसँगै खतम भयो र हाम्रा हजुर र म्याच चाहिँ यहीँ खतम भयो र साथीभाइहरू चाहिँ अब आफ्नो आफ्नो रेस्टमा हुनुहुन्छ र अब पैसा दिने कार्यक्रम हुँदैछ। प्रदीप सरले गोजा निकाल्दै हुनुहुन्छ 10,000 रुपियाँ र रोयल भगवतीले जिते सँगसँगै यहाँ चाहिँ 300 रुपियाँ प्राप्त गर्न सक्नुभएको छ। क्याप्टेन सर यहाँ हुनुहुन्छ र यहाँले जित्नुभएको छ र हाम्रो झाँक्रीशाला टोलले चाहिँ हार्नुभएको छ। झाँक्रीशाला टोलले लगातार दुई म्याच जित्नुभयो र लास्ट म्याच हार्नुभयो। अब म्याच यत्तिकैमा स्थगित गर्दै हामीहरू चाहिँ सबैजना स्थगित गर्दैछौँ। हवस् त, धन्यवाद।